राष्ट्रघाती सम्झौता तिमीहरू गर्ने, देशलाई बेच्ने, यदि हिम्मत र दम छ भने ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई ठाडो चुनौती हो। एमसीसी को 77 पृष्ठ किताब नेपालको कुनै पनि मिडियामा पढेर देखाऊ, त्यसपछि हामी बहस गर्छौँ। नेपालको खुल्ला मञ्चमा आऊ, हामी बहस गर्न तयार छौँ। यदि गलत होइन भने एमसीसी का विरुद्धमा बोल्न पाइँदैन। ए गृहमन्त्रीज्यू, ए गृह मन्त्रालय, जयसिंह धामीको हत्या हुँदाखेरि कानमा तेल हालेर बसेका थिए, जनताको कर खाएर विज्ञप्ति निकाल्ने नेपालका नागरिकले सडकमा औँला भाँच्छन्। यस्तो अवस्था आयो भने यो कुरा हेक्का रहोस्, बोल्न नपाउने। अब परिवर्तनको आवाज गुन्जिनेछ, जहाँ छ त्यहीँ छोटेर रागलाई समाउनुहोस् र तपाईँको त्यसको जवाब माग्नु। देशभरि यो अभियान सुरु गर्नुपर्छ। त्यही भएर मेरो आग्रह छ, बिल्कुलै रूपान्तरण आवश्यक छ, ठोकेर भए पनि रूपान्तरण लिनुपर्छ भन्ने मान्यता हाम्रो। एउटा शाखा अधिकृत उपसचिव हुनका लागि प्रचण्डको मोजा धोइदिनुपर्छ र प्रचण्डले गरेका हरेक गल्ती कामलाई सही हो भनेर ढाकिदिनुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अदालतको न्यायाधीश बन्नका लागि शेरबहादुर देउवाको पाउ मोल्नुपर्छ, अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अख्तियारको आयुक्त बन्नका लागि शेरबहादुर देउवाकी श्रीमतीको म्याक्सी धोइदिनुपर्छ, अनि कहाँबाट तपाईँको अदालतमा तपाईँको न्यायाधीश अख्तियार स्वतन्त्र हुन्छ? एउटा नेपाल प्रहरीको चिफ साहब बन्नका लागि नेताको गुलामी र घरमा ब्रिफकेस पुर्याउनुपर्छ र उनीहरूले गरेका गल्ती, कमजोरी र अत्याचारका विरुद्धमा आवाज चुक्क बोल्न पाइँदैन मात्र आइजिपी बन्छ होइन भने रमेश खरेललाई निकाले जसरी हरेक प्रहरी प्रमुखलाई निकाल्छन् उनीहरूले, अनि कहाँबाट विधिको शासन हुन्छ?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
उपस्थित यस ललितपुर युवा विभागको जिल्ला सम्मेलनमा पाल्नुहुने सम्पूर्ण युवा साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका र यो कार्यक्रमका सभापति र विभिन्न कार्यकारी सदस्य, केन्द्रीय सदस्य र दूरदराजका जिल्लाका केही संयोजक साथीहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरूमा मेरो हृदयदेखि नमस्कार, जय नेपाल। सर्वप्रथम त आज यस ललितपुर हाम्रो नेपाल हामी नेपाली अभियानको युवा विभाग अन्तर्गत केन्द्रीय संयोजक श्री राजकुमार महर्जन को नेतृत्व अगाडि बढ्दै गरिरहँदाखेरि देशका विभिन्न जिल्लामा यो संगठनले यो मुलुकलाई रूपान्तरण गर्नुपर्छ भनिरहँदा आज यस ललितपुर जिल्लामा यो अभियानको युवा विभागको पहिलो जिल्ला कमिटी गठन भएको छ र यसको अध्यक्षमा संयोजकमा अहिले लादेन महर्जनज्यूलाई र उहाँको टिमलाई विशेष विशेष बधाई एवं शुभकामना दिन चाहन्छु। तपाईहरूले यो जिम्मेवारीलाई जति सजिलो ठान्नु भएको छ त्यति सजिलो छैन। यो एउटा चुनौती हो। यो चुनौतीको कामलाई आत्मसात गर्दै यो राष्ट्र, यो मुलुकप्रतिको अटुट प्रेमलाई एकसाथ गर्दै अगाडि बढ्न ललितपुर जिल्ला युवा विभागहरूलाई म अग्रिम शुभकामनाका साथ थप कार्य, थप जिम्मेवारीका साथ अगाडि बढ्न अनुरोध गर्दछु। ललितपुर आन्दोलनको उद्गम स्थल हो। चाहे पञ्चायत विरोधी आन्दोलन होस्, चाहे 65-63 सालको आन्दोलन होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे अहिले भर्खरै उठिरहेको गुठी विधेयकको आन्दोलन होस्, यसको प्रमुख र यो आन्दोलन र एउटा परिवर्तनको आवाजलाई अगाडि बढाउने एउटा मात्रै जिल्ला ललितपुर हो। त्यो भएको हुँदा यो ललितपुर जिल्लामा पनि आज मात्रै बिहान निक्लेको छ। यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका मेयर साहबको झन्डै उहाँको 5 अर्ब 29 करोड 31 लाख रुपियाँ बजेट भइरहँदा करिब करिब तपाईँको 67 करोड 29 लाख रुपियाँ बेरुजो छ। यसको मतलब यो बजेटको झन्डै 40% भन्दा बढी रकम आफूले विधिगत खर्च भन्दा पनि अनविधिगत खर्चमा देश र राज्यलाई लुट्नु भएको छ। यो युवा विभागका साथीहरूको पहिलो चुनौती हो।
यसलाई आत्मसात गर्दै यो जनताको पैसा जनतालाई फिर्ता गराउनुपर्छ। त्यसै गर्दै ललितपुर महानगरपालिकाका मेयर श्री चिरिकाजी बाबु महर्जनले अर्को फट्को मार्नु भएको छ, अर्को इतिहास रच्नु भएको छ। त्यो अर्को इतिहास हो 23 करोड 54 लाख रुपैयाँ उहाँलाई असुल गर्नुपर्ने देखिन्छ। राज्य र जनताबाट कर उठाउने, फोहोर नउठाउने, जनतालाई कर उठाउनका लागि बाजा गाजा गरेर नाटक मञ्चन गर्ने, तर फोहोर उठाउनका लागि गाडी नपठाउने यी जनप्रतिनिधि भनौँ कि छोटे महाराजा धीराजको अन्त्यको अब आवश्यकता छ। कमिलाको अन्त्य भयो भने पात पलाउँछ रे, यो आवश्यकता छ। झन्डै स्थानीय तहमा 3 खरब भन्दा बढी बजेट गएको छ। प्रत्येक बजेटमा स्थानीय तहको रजाइ छ। आज पनि यो राष्ट्रमा प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। आज पनि यो राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक सुरक्षाकर्मीहरू 20-22 हजार रुपियाँ तलबमा काम गरेर आफ्नो पेट पाल्न पनि बाध्य छन्। तर एउटा पार्टीको झन्डा हल्लाएकै भरमा, एउटा कार्यकर्ता भएकै भरमा, ठेक्का र पट्टा र चुप्लेसी र चाकडी र चम्चागिरी गरेकै भरमा राज्यको करोडौं करोडौं रुपैयाँ, अरबौं रुपैयाँ दोहन गर्ने यी छोटे राजाहरूको कमिलाको पाँच पला जस्तै पाँच पलाइसकेका छ। अब यो पाँच चुड्न बाँकी छ। त्यसका लागि ललितपुर युवा साथीहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास राखेको छु। भ्रष्टाचारले चरम सिमाना नाघेको छ। धन्नै अहिलेको आर्थिक बजेटलाई यदि मध्यनजर गर्ने हो भने यो राष्ट्र र यो मुलुकमा 6 खर्ब 64 अर्ब 44 करोडको बेरुजो छ, मिलाएर खाएको रकम छ। यो वर्ष मात्रै प्रधानमन्त्रीले 20 अर्बको चिया नास्ता गरेका छन्। देश र जनतालाई ठग्दै, यो राष्ट्र र मुलुकलाई करले चुस्दै, जसरी तानाशाही प्रवृत्ति अगाडि बढाउँदै, सीमित केही गुटका कार्यकर्तालाई अगाडि पछाडि बाँधरे जुलुस निकाल्दै राज्य र मुलुकलाई लुट्न पाइँदैन। स्वतन्त्र नागरिकको आवाज हो यो। स्वतन्त्र नागरिक एकजुट बन्ने बेला आएको छ। नेपालका प्रत्येक स्थानीय तहमा हामी जान्छौँ। अब कोभिड सकिएको छ, छोटे राजाहरूको प्वाँख काट्न पर्छ, काट्न बेला आइसक्यो। हामी हिजो यही महामारीको बेला मैयौँ भन्ने नेताहरू दुलोमा लुकेका थिए। जनता सडकमा मरिरहँदाखेरि सिंहदरबारमा फुल र माला लगाएका थिए। सुरक्षाकर्मीको भत्ता काटेर मजाक गरिरहेका थिए यिनीहरू। आजसम्म पनि कोभिडको अग्रपन्थीमा खटेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको भत्ता अहिलेसम्म पचाएर राखेका छन्। करोडौंको झन्डै 70 अरबको गाडी किनेका छन् यिनीहरूले। यो देश यी नेताहरूले आर्जेको होइन। यो राष्ट्र प्रचण्डको कुनै योगदान छैन। यो राष्ट्र शेरबहादुर देउवाको 1% पनि योगदान छैन। यो राष्ट्र आर्जिनमा, यो मुलुक बनाउनमा त यो मुलुक लुट्ने अधिकार छ, लुट्ने अधिकार कसले दियो? यसको खोजनीति गर्न आवश्यक छ। हामीले 32 वर्षदेखि यो देशलाई लुटियो, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा भन्ने कुरा गरियो, बडा गजबको कुरा गरियो। प्रजातन्त्र चाहियो रे। अनि यो प्रजातन्त्र जहाँ कि दलभन्दा विरुद्ध कोही दलको नेताले गलत गर्यो भने बोल्न पाइँदैन, यही हो प्रजातन्त्र। जब भ्रष्टाचार गर्छ आफ्नै दलको प्रधानमन्त्रीले, उसका विरुद्धमा आवाज उठाउन पाइँदैन। दलको कार्यकर्ता भनेको विश्वको यस्तो एउटा गौ प्राणी हो कि नेता मिल्यो भने मिलिदिन्छ, नेता रुस्यो भने टाउको फुटाइदिन्छ। यो 32 वर्षमा सिर्फ एउटा काम के गरे भने कार्यकर्ता मात्रै बनाए र यो मुलुकलाई लुटे। यसको विरुद्धमा अब आवाज उठ्न आवश्यक छ। हामीले भन्ने गर्छौँ कोरिया विकास छ रे, जापान विकास छ रे, अन्य मुलुकहरू विकासको चरम सीमानामा पुगेका छन् रे। हामीले कहिले सोचेका छौँ त्यहाँको नागरिकको सोच के छ? यदि जापानमा कुनै नेताले भ्रष्टाचार गर्यो भने सख्त कारवाही हुन्छ। यदि अमेरिकामा कुनै नेताले भ्रष्टाचार गर्यो भने आजीवन कारावास हुन्छ। यदि चाइनामा कुनै नेताले भ्रष्टाचार गर्यो भने त्यसको फाँसी हुन्छ। तर हाम्रो देशमा भ्रष्टाचार गर्यो भने त्यो एउटा अर्को महान बिल्ला लाग्छ र चुनावमा अत्याधिक बहुमतले जित्छ। त्यही भएर हामी जनता सुध्रिन आवश्यक छ। यदि नागरिक सुध्रिनौ भने मुलुक बन्दैन। आज भ्रष्टाचारले चरम सीमाना नाघेको छ। कर्मचारीले तलब खान सकेको अवस्था छैन। तर एउटा उदाहरण दिन्छु चुडामणि शर्माको।
नेपालका जम्मा कर्मचारीको तलब त्यतिखेर सरकारले 2 अरब खर्च गरेको थियो। सबै कर्मचारीको तलब, भत्ता, पेन्सन सबै गरेर चुडामणि शर्माले एक्लै 11 अर्ब खाइदिए। अनि अरू कर्मचारीके भोक भोकै मार्ने। अनि आज पनि तिनीहरूलाई पुछ्नुपर्ने। विजय गच्छेदारले बालुवाटार बेच्ने, विष्णु पौडेलले बालुवाटार बेच्ने, उसलाई उन्मुक्ति दिने। लगन खेलमा यहीँ ललितपुरमा ठेलागाडामा टमाटर बेच्यो भने त्यसलाई पक्रेर जेल हाल्ने। यही हो कानुन, यही हो न्याय। विधिको शासन यसैलाई भन्छ। यदि कुनै नागरिकसँग यदि पैसा छैन भने अदालतमा पैसा खुवाउन पाएन भने उसले मुद्दा हार्छ। यही हो विधिको शासन। वरिष्ठ अधिवक्ताहरू देख्नु भएको छ, जसले ठुलो पैसाको बिटो बोक्छ त्यही वरिष्ठ। अदालतलाई खरिद र बिक्री गरेका छन्। न्याय निशुल्क छ। विश्वको कुन देश होला जहाँ न्याय खरिद र बिक्रीमा हुन्छ? त्यो देश हो नेपाल। आज यो देशको परिवर्तनको अब सङ्घारमा उभिनु छ। शिक्षा जन्मिने बित्तिकै हिजो राजाले बनाएका बिल्डिङहरू आज ध्वस्त बनाएका छन् आतंककारी प्रचण्ड महोदयले। क्रान्ति रे, भौतिक संरचना ध्वस्त नगरी क्रान्ति हुँदैन रे उनको सिद्धान्त। तर ती भत्काएका संरचना फेरि बनाउनु पर्छ या पर्दैन? ती संरचना बनाउने कि नबनाउने? उहाँको नातिनी त इन्डियन गीत गाउँछिन्, विश्वको महँगो स्कुलमा पढ्छिन्। उहाँको नाति विश्वको नेपालको सबभन्दा महँगो स्कुलमा पढ्छन्। तर आज पुष्प कमलेलाई प्रचण्ड बनाउने त्यो रोल्पाको एउटा गरिब सर्वहाराको छोरा र आज उसको नाति कहाँ पढ्छ? कहाँ छ? हिजो हुम्ला जुम्लामा जौको रोटी खाँदै, फापरको पिठो खाँदै आज पुष्पेलाई प्रचण्ड बनाउने ती कार्यकर्ताहरू आज कि त कतारमा छन्, कि त मलेसियामा छन्, कि त आज फ्रस्ट्रेट भएर डिप्रेसनको रोगी भएर औषधि खाँदैछन्। तिनको इतिहास यसैका लागि थियो। आज एउटा ठेकेदारले सडक पिच गर्दैन, पिच गरेको 6 महिनामा सडक उप्किन्छ, उसलाई मुद्दा लाग्दैन, कानुन लाग्दैन, अदालत लाग्दैन, अड्डा लाग्दैन। तर लगन खेलमा मकै पलेकी एउटी आइमाईलाई अदालतमा मुद्दा धाउनुपर्छ। यही हो कानुन, यही हो न्यायको शासन। आज हरेक नागरिक बोल्न सकेको छैन। हरेक नागरिक कहाँ जाने, जाने कहाँ, कहाँ छ जाने ठाउँ? अदालत जाउँ, पैसा नखुवाई न्याय पाइँदैन। प्रहरी कहाँ जाउँ, बिचरा प्रहरीको इन्सपेक्टरबाट डिएसपी बनाउनलाई प्रचण्डको जुत्ताको पालिस गर्नुपर्छ। अनि बिचरा त्यो एउटा अफिसरले कसरी स्वतन्त्र काम गर्न सक्छ? एउटा शाखा अधिकृत उपसचिव हुनका लागि प्रचण्डको मोजा धोइदिनुपर्छ र प्रचण्डले गरेका हरेक गल्ती कामलाई सही हो भनेर ढाकिदिनुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अदालतको न्यायाधीश बन्नका लागि शेरबहादुर देउवाको पाउ मोल्नुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अख्तियारको आयुक्त बन्नका लागि शेरबहादुर देउवाकी श्रीमतीको म्याक्सी धोइदिनुपर्छ। अनि कहाँबाट तपाईँको अदालतमा तपाईँको न्यायाधीश अख्तियार स्वतन्त्र हुन्छ? एउटा नेपाल प्रहरीको चिफ साहब बन्नका लागि नेताको गुलामी र घरमा ब्रिफकेस पुर्याउनु पर्छ र उनीहरूले गरेका गल्ती, कमजोरी र अत्याचारका विरुद्धमा आवाज चुक्क बोल्न पाइँदैन मात्र आइजिपी बन्छ होइन भने रमेश खरेललाई निकाले जसरी हरेक प्रहरी प्रमुखलाई निकाल्छन् उनीहरूले। अनि कहाँबाट विधिको शासन हुन्छ? त्यही भएर मेरो आग्रह छ, बिल्कुलै रूपान्तरण आवश्यक छ। ठोकेर भए पनि रूपान्तरण लिनुपर्छ भन्ने मान्यता हाम्रो छ। यो अत्याचारको सिमाना नाघेको छ। झुटा मुद्दा लगाइने, यदि कसैले अपराध गरेको छ भने आँखा अगाडि उसलाई छुट दिने, बालकृष्ण ढुङ्गेल जस्ता अपराधीलाई छोड्ने, सभामुख जस्तो अपराधीलाई सभामुख बनाउने, एउटा जनताको हत्यारालाई देशको सभामुख बनाउने, एउटा देशको लुटेरालाई मन्त्री बनाउने, यो राष्ट्रघातीहरूलाई देशका प्रधानमन्त्री बनाउने र कुर्सीमा नेपाल प्रहरीका सच्चा जवानले स्यालुट हान्नुपर्ने। तर एउटा सच्चा र इमान्दार काम गरेको मान्छेलाई झुटा मुद्दा लगाई अपराधी बनाउने, यही हो कानुन। हरेक रूपलाई परिवर्तन गर्नुपर्छ। र यो ललितपुरको युवा विभाग मात्र होइन, देशभरिका युवा साथीहरू आज 68 जिल्लामा हाम्रो सङ्गठन छ, 34वटा देशमा हाम्रो ब्रान्च बनिसकेको छ र यी प्रत्येक ठाउँबाट अब परिवर्तनको आवाज गुन्जिनेछ। जहाँ छ त्यहीँ छोटे राडालाई समाउनुहोस् र तपाईँको देशको जवाब राख्नुहोस्। देशभरि यो अभियान सुरु गर्नुपर्छ। बडा गजबको चिज आयो आज बिहान, मलाई हाँस्न मन लाग्यो, एकछिन हाँसौँ कि जस्तो लाग्यो। म कहिलेकाहीँ विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छु। म विश्वेश्वर प्रसाद कोइरालाको ठुलो शुभचिन्तक हुँ र ती मदन भण्डारीलाई पनि सम्झिन्छु।
विश्वेश्वर प्रसाद कोइरालाले जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि 2015 सालमा एउटा कुरा भन्नुभएको आज पनि हामी सबैले सुनेका छौँ। जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो मतलाई राख्न पाउनुपर्छ र जनताले बोल्न पाउनुपर्छ भन्दै गर्दा 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री भइरहँदा आफ्नो जीवनकालभरि जेलमा बिताएर एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छेले जेल जीवन र प्रवास जीवन बिताएर उहाँको मृत्युवरण भयो, सिर्फ बोल्न पाउनुपर्छ र लेख्न पाउनुपर्छ। तर आज विडम्बना, त्यही विश्वप्रकाश, त्यही बीपी कोइरालाको कार्यकर्ता भएर जुत्ता समाएका शेरबहादुर देउवा सरकारमा छन्, एमसीसी को विरुद्धमा बोल्न पाइँदैन रे। कठै तिम्रो दया लागेर आयो। एमसीसी का विरुद्धमा बोल्न पाइँदैन। ए गृहमन्त्रीज्यू, ए गृह मन्त्रालय, जयसिंह धामीको हत्या हुँदाखेरि कानमा तेल हालेर बसेका थिए, जनताको कर खाएर विज्ञप्ति निकाल्ने नेपालका नागरिकले सडकमा औँला भाँच्छन्। यस्तो अवस्था आयो भने यो कुरा हेक्का रहोस्, बोल्न नपाउने, राष्ट्रघाती सम्झौता तिमीहरू गर्ने, देशलाई बेच्ने, यदि हिम्मत र दम छ भने ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई ठाडो चुनौती हो। एमसीसी को 77 पृष्ठ किताब नेपालको कुनै पनि मिडियामा पढेर देखाऊ, त्यसपछि हामी बहस गर्छौँ। नेपालको खुल्ला मञ्चमा अब हामी बहस गर्न तयार छौँ। यदि गलत होइन भने तिम्रो गलत लुकाउनका लागि जनताले कर तिरेर पालेको गृह सचिवलाई प्रयोग गर्ने, जनताले रगत बगाएर तिरेको कर खाएका तलब खाएका कर्मचारी प्रयोग गरेर बोल्न पाउँदिन भन्ने, यो शेरबहादुर देउवाले आर्य देश हो? हो यो होइन। अंग्रेजका विरुद्धमा लडेको देश हो, देशका सन्तान हौ हामी नेपाली। शेरबहादुर देउवा जस्तो पानीको रगत भएका होइन। गृह मन्त्रालय विज्ञप्ति निकाल्ने, यस्तो खतरा विज्ञप्ति निकाल्ने। जब जयसिंह धामीहरू दार्चुलामा अलपत्र पर्दाखेरि तिम्रो विज्ञप्ति कहाँ गएको थियो? जब गोविन्द गौतमहरू भारतीय एसएसबी को गोली खाएर शहीद बन्दाखेरि तिम्रो विज्ञप्ति कहाँ गएको थियो? कहाँ थियो त्यो विज्ञप्ति? राष्ट्रका गद्दारका विरुद्धमा लड्नु छ। अब तपाईँहरू भन्नुहुन्छ अमेरिकाका विरुद्धमा लडाइँ, अमेरिकाका विरुद्धमा होइन, अमेरिकाको दलाल भनेका यही देशका गद्दारका विरुद्धमा लड्नु छ। अफगानिस्तानको हालत देख्नु भएको छ। अफगानिस्तानमा अमेरिकन त्यत्तिकै छिर्या हो, कम्प्युटर लाएर त्यत्तिकै छिर्यो। अशरफ घानी जस्ता राष्ट्रघातीहरू, हमिद कारजाई जस्ता देशद्रोहीहरू त्यो देशमा थिए, जस्ता शेरबहादुर देउवा र प्रचण्ड जस्ता अहिले राष्ट्रघातीहरू यो देशमा छन्। यिनीहरू थिए त त्यसपछि तपाईँहरू उहाँहरूलाई के गर्यो? त्यस पछाडि अमेरिका छिर्यो र आज अफगानको हालत के छ? तपाईँले देख्नु भएको छ अफगानको हालत, अफगानिस्तानको हालत देखेको छ। आज राष्ट्र र मुलुक धराशयी हुँदाखेरि पनि 4 करोड 4वटा प्लेनमा पैसा बोकेर अशरफ घानी भाग्यो। यो शेरबहादुर देउवाहरू भोलि यसरी नै भाग्छन्। माधव नेपालको सन्तान नेपालमा छैनन्, प्रचण्डका सन्तानहरू त छन् या छैनन्, छन् त लुटिरहेका छन्। कोही पनि शीर्ष नेताको सन्तान नेपालमा छैनन्, साराका सारा विदेश छन्। बाबुराम भट्टराईको पेट दुख्यो भने उपचार गर्न दिल्ली जान्छन्, रामचन्द्रको घाँटीमा ख्यास्याक्क भयो भने सिङ्गापुर धाउँछन्, केपी ओलीको अलिकति टाउको दुख्यो भने सिङ्गापुर बस्छन्, शेरबहादुर देउवाको केही तलमाथि भने अमेरिका जान्छन्, प्रचण्डकी श्रीमतीलाई अलिकति पिसाबले च्याप्यो भने अमेरिकाको बोस्टनमा उपचार गराउँछन्, अनि देश लुट्छन्, अनि आफ्ना सन्तान सबै विदेशमा पढाउँछन्, अनि यो देश विकास गर्छु भनी यो देशमा मन्त्री हुन्छन्। उदाहरणका लागि जनार्दन शर्मा, अहिलेको अर्थमन्त्री। म ठाडो चुनौती हो, तपाईँको छोरीलाई नेपालमा ल्याएर पढाउनुहोस्, यदि यो देशको भविष्य बनाउनु। साराका सारा देशको सम्पत्ति मास्ने, बाहिर पठाउने, अनि यो देशलाई लुट्ने र हामी यिनका कार्यकर्ता बनेर जिन्दाबाद मुर्दाबाद गर्ने। मेरा नेपालका तमाम आदरणीय दाजुभाइहरू, तपाईँले कि त हामीलाई भनिदिनुहोस् हामी गलत छौँ, हामी सही छैनौँ भन्नुहोस्, एमसीसी ठिक छ भनिदिनुहोस्, होइन भने एमसीसीका विरुद्धमा घर घरबाट जे चिज छ त्यो लिएर उठ्नुहोस् र जाग्नुहोस्, मुलुक बचाउनुहोस्। मुलुक बचाउने ज्ञानेन्द्र शाहीले मात्र होइन, मुलुक बचाउने कुनै एकजना नेताले होइन, मुलुक तपाईँ जनताको हातमा छ। 2007 सालको क्रान्ति सत्ताका लागि भयो, प्रजातन्त्रका लागि भयो, तपाईँ सडकमा आउनुभयो र देश परिवर्तन भयो। 2036 सालमा जनमत सङ्ग्रह भयो, 2046-47 सालमा प्रजातन्त्रको लडाइँ भयो, तपाईँ आउनुभयो। 2065-63 सालमा लोकतन्त्रको लडाइँ भयो, तपाईँ आउनुभयो।
यसका लागि सडकमा आउनुहोस्, 62 ताल फेरि दोहोऱ्याउनुहोस्। अब घरमा हात जोडेर बस्नुभयो भने भोलि मुलुक नै रहँदैन। कति बाठा छन् एमसीसीका प्रमुखहरू, सुकिल्ला मुकिल्ला भएका छन्। गृह मन्त्रालय पत्राचार गर्छ, बोल्न पाइँदैन अरे। लोकतन्त्रमा यही हो, नेपालको संविधानले भन्छ हरेक नागरिकले बोल्न पाउनुपर्छ, प्रत्येक नागरिकको सूचनाको हक छ, प्रत्येक नागरिकको मताधिकारको हक छ, प्रत्येक नागरिकको बोल्न पाउने अधिकार छ। अझ त्यो बोल्न पाउने अधिकार र संविधानलाई नै कुण्ठित गर्ने, आफै संविधान लेख्ने आफै कुण्ठित गर्ने, यसका विरुद्धमा हामी छौँ। चाहे जेल परे पनि छौँ, चाहे आक्रमण परे पनि छौँ, हामी डटेर यसको सामना गर्छौँ। र देश विदेशमा रहेका सबै नागरिकलाई मेरो आग्रह छ, हेर्नुहोस्, यो मुलुक बचाउने जिम्मा तपाईँको छ, तपाईँभन्दा अरू कसैको पनि जिम्मा छैन। मुलुक बचाइदिनुहोस्, तपाईँलाई आग्रह गर्छौँ। हामी कहाँ आउनुपर्ने हो, के गर्नुपर्ने हामी गर्छौँ, तर यो मुलुकलाई बचाउन अगाडि बढाउँ। र एमसीसी जस्तो राष्ट्रघाती चिज जम्मा पैसा कति आउँदैन भने 59 अर्ब। हेर्नुहोस्, तपाईँलाई एमसीसीबाट आउने पैसा जम्मा तपाईँको 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ हो। त्यो पैसाभन्दा बढी झन्डै अहिले वाइटबडी काण्डमा 4 अर्ब 35 करोड छ। महालेखा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको 21 अर्ब 7 करोड 18 लाख छ। एनसेलको 62 अर्ब बाँकी छ, 4G को 12 अर्ब बाँकी छ, बिजुलीको बिल तिर्न मात्र 32 अर्ब बाँकी छ। यो पैसा उठाइदिउँ न हामी। यो पैसा उठाउन एमसीसी आवश्यकै पर्दैन।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।